हामी लोग्ने मान्छे, अब केटा मान्छे, हाम्रो जुत्ता अब छोरामा बराबर लाग्यो भने चाहिँ हामीले छोरालाई साथी बनाउनु पर्छ भन्छौँ। त्यस्तै अब आइमाई मान्छेले चाहिँ उसको स्यान्डल अब छोरीमा लाग्यो भने चाहिँ अब यो छोरीलाई अब केटाहरूसँग दूर राख्नुपर्छ, बचाएर राख्नुपर्छ या बिहे गरिदिनुपर्छ भनेर सोध्छन् रे, होइन? तर यो कुरा पनि के आइमाई मान्छेले पनि आफ्नो छोरीलाई साथी जस्तो बनाएर राखौँ। अनि त्यसपछि लोग्ने मान्छेले पनि आफ्नो छोरालाई साथी मात्रै होइन, ल अब अरूको छोरीलाई अब गलत नजरले नहेर, अरूको छोरीलाई नबिगार भनेर हामी पनि जिम्मेवार बाउ बन्न सकिन्छ नि त। यो चाहिँ समाजमा परिवर्तन गराउनुपर्छ है। छोरीलाई मात्रै होइन, छोरालाई पनि अब गलत नजरले नहेर, त्यसरी अब गलत बोली नबोल, यो भन्न सकिन्छ नि त। यसरी हामी जिम्मेवार बाउ बन्न सकिन्छ है। यो चाहिँ समाजमा यसरी सुधार चाहिँ ल्याउनु पर्छ। यो मेरो मनमा सोच आएको हो र यो कुरा कसरी सोच आएको भन्दाखेरि मेरो बाबाले पनि मलाई यसरी भन्नुहुन्थ्यो। तर त्यसरी नै म 10 वर्ष अघिदेखि अब जवान हुँदाखेरि, जवान त अहिले पनि छु, तर भर्खरै टिनेज अवस्थामादेखि अहिलेसम्म त्यसरी केटीको नजरमा जान्छ नि त। त्यसरी चाहिँ मम्मीहरूले, अब आइमाईहरूले, प्रायः आइमाईहरूले भन्थ्यन् कि ओहो कति राम्रो, यसले त 100वटा, 10वटा, दुई तिनवटा, चार पाँचवटा केटी लिएर हिँड्छ होला है भन्छन्। तर त्यसरी त्यो भन्नुभएको साटो एउटा मात्रै रोज, धेरैलाई नरोज। अब आफ्नै छोरी बहिनीमा पऱ्यो भने त्यसरी रिस उठ्छ नि त। त्यसरी भनेर जिज्ञासा दिलासा चाहिँ के अरे उत्सुकता चाहिँ बनाउनु हुँदैन। बस अरूकोलाई पनि राम्रो नजरले हेर्ने। राम्रो त अब जसलाई पनि बन्न मन लाग्छ, तर त्यसरी भनिदिएपछि अब तैँले यति धेरै केटी उडाउँछ, हिँडाउन सक्छस्, त्यो गलत, यो चाहिँ गलत मलाई लाग्छ है। यसमा चाहिँ सुधार ल्याऊँ अनि हामी पनि जिम्मेवार बनेर जिम्मेवार पिता आमा बनौँ है त।